आखिर यसभन्दा अगाडि कहिले नगरेको दौडधुप किन गर्दैछन् चलचित्र धुपौरोको लागि नायक अनमोल केसी? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। निर्देशकलाई बोकेर चप्पल लगाएर नायक अनमोल केसी बाइकमा कहाँ हिँड्दैछन्, हामी यो विषयमा छोटो मिठो कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, यो वर्ष नायक अनमोल केसी धुपौरे नामक सिनेमामा काम गर्दैछन्। साम्तेन भुटिया सिनेमाका निर्देशक हुन्। धुपौरे सिनेमाको लागि नायक अनमोल केसी केही समय अगाडिदेखि नै वर्कसपमा व्यस्त रहेका थिए। तर नायक अनमोल केसी जो दसैँको बेलामा टीका ग्रहण गर्नभन्दा बाहेक बढी केन्द्रित यस वर्ष पनि चलचित्र धुपौरेकै लागि भए। आखिर यो सिनेमा अनमोल केसीको लागि यति विशेष, यति महत्त्वाकांक्षी किन बनिरहेको छ, हामी पनि आफै अचम्मित भएका छौँ। किनकि यसभन्दा अगाडि अनमोल केसीले 7वटा फिल्ममा काम गरेका छन् र नेपाली फिल्मका सुपरस्टार नायक अनमोल केसी जो सिनेमाको लागि लोकेसन हेर्नको लागि आफै कुदेको त पाइएको थिएन, तर यसपटक भने धुपौरेको लागि उनी निर्देशकलाई, निर्मातालाई बाइकमा हालेर कुदेका छन् र अनमोल केसीको यो कुदाई हेर्दा लाग्छ उनी धुपौरेको लागि विशेष चनाखो र विशेष महत्त्वाकांक्षी बनेका छन्। धुपौरे एक जुवाडेको कथामा बन्दैछ, जहाँ अनमोल केसीले यसपटक फरक भूमिकामा काम गर्दैछन्। सधैँ लभ स्टोरी सिनेमामा काम गरिरहेको आरोप खेपेका नायक अनमोल केसी यसपटक भने डार्क खालको अलिकति फरक जनराको फिल्ममा काम गर्दैछन् र यसपटक अनमोल आफैले पनि चुनौती मोल्नको लागि आफू तयार भएको बताइसकेका छन्। तर नेपाली सिनेमाका चर्चित नायक जो आफै यसभन्दा अगाडि लोकेसन हन्टिङको लागि कहिले पनि हिँडेका थिएनन्, तर यसपटक उनी गजबले लोकेसन हन्टिङको लागि न कुनै सुरक्षा गार्ड न कुनै बडीगार्डको साथमा निष्फिक्र रूपमा हिँडिरहेका छन्। नायक अनमोल केसी यसरी हिँड्दा कतिपयले यसको आलोचना पनि गरेका छन्, किनकि अनमोल जो नेपाली फिल्मका सुपरस्टार हुन्, जो लोकेसन हन्टिङको लागि आफै हिँड्ने होइन, फिल्मको छायाङ्कन सुरु भएपछि स्पोर्टमा पुग्ने हो भन्ने खालका तर्क वितर्क पनि हुन सक्छन्। तर अनमोल केसी भने धुपौरेको लागि विशेष महत्त्वाकांक्षी बनेका छन् र लामो समयसम्म गोप्य रूपमा बसेका नायक अनमोल केसी धुपौरेको लागि पनि दौडधुप गरिरहेका छन्। साम्तेन भुटिया जो यो सिनेमाका निर्देशक हुन्, जसले यसभन्दा अगाडि तान्द्रो, त्यस्तै गरी उनको नयाँ रिलिज सिनेमा चचहुई पनि रहेको छ, जसले कथावस्तु गजबको बनाउँछन् र हामीले बुझेअनुसार धुपौरेको कथावस्तु निकै नै गजबको छ र अनमोल केसीले जुन खालको कथावस्तु चयन गरेका छन् उनको चयनले यसपटक गजबको कमाल गर्नेवाला छ। बिजनेस एकातिर हुनेछ, तर अनमोल केसीले समीक्षागत रूपमा पनि यसपटक राम्रै समीक्षा पाउँछन् भन्ने अपेक्षा गरिएको छ, यदि उनले आफूले जुन खालको मेहनत गरेका छन् त्यो अनुसारको काम पर्दामा देखाउन सकेको खण्डमा। आदरणीय दर्शकवृन्द, तपाईँलाई के लाग्छ, नायक अनमोल केसी आफै सिनेमाको लागि लोकेसन हन्टिङमा यसरी हिँड्नु जायज छ वा छैन? अनमोल आफै यसरी हिँड्नु हुन्थ्यो हुन्थेन, तपाईँलाई के लाग्छ? तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुपर्छ, किनभने अनमोल केसीले यो खालको जुन खालको व्यवहार देखाइरहेका छन् सिनेमाको लागि, जुन खालले उनी यो सिनेमाको लागि दौडधुप गरिरहेका छन्, त्यो खालको दौडधुप उनको यसभन्दा अगाडि कुनै पनि फिल्ममा देखिएको थिएन। त्यस कारणले गर्दा पनि तपाईँले एकपटक कमेन्ट गर्नुहोला कि अनमोल केसी आफै यसरी यो तरिकाले सिनेमाको लोकेसन हन्टिङमा हिँड्नु कतिसम्म जायज छ या छैन। कृपया तपाईँले आफ्नो मत व्यक्त गर्न सक्नुहुन्छ। हिट नेपालको रिपोर्ट सधैँ तपाईँलाई यस्तै खालका एक्सक्लुसिभ र विशेष रिपोर्टहरू प्रस्तुत गर्नको लागि तत्पर रहनेछ। हिट नेपालको आजको यो विशेष रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।